आदरणीय दर्शकवृन्द, नमस्कार। नेपाली युवाहरूको कथा हो नेपाल टुडे। युवाहरूको जोस जाँगर समेटेर हरेक सोमबार साँझ 7 बजे हामी तपाईहरू समक्ष उपस्थित हुन्छौँ। अविचलित विश्राम नलिई 12औं वर्षमा हामी नेपाली माटोमा सिन्चिरहेका पौरखी हातहरू देखाउँदैछौँ। हेरेर मन पराउनुहोला, अरूलाई पनि देखाउनुहोला र घन्टीसँगै सब्स्क्राइब लेखिएको यो शब्दमा क्लिक गरेर हामीलाई उत्साह दिनुहोला। मध्य कार्तिकको महिना पातलो चिसोले ढाकिसकेको छ। जताततै फूलहरू न्यानो घाममा झुलिरहेका छन्। आकाशमा बादलको उपस्थिति न्यून छ। नीलो आकाशको छायामा नेपाली घर आँगनमा लगत्तै अर्को पर्व तिहार घर घरमा भित्रिसकेको छ। बादल तुवालोको अभावमा परको हिमाल आँखासँगै नजिकिएको छ। त्यसै हिमालको काखमा सेता टल्किएका प्लास्टिकका यी टहराभित्र आज हामी चिहाउँदैछौँ। प्लास्टिकका टनेलभित्र लह लह फलिरहेका झ्याङलाई सुमसुमाउँदैछन् सुरेश थापा। कुनै युवा कहीँ भेटियो देखियो भने आश्चर्य लाग्ने बेला बनेको छ हाम्रो देश। जो कसैलाई युवाहरु देख्ना साथ मनमा यस्तो भाव आइहाल्छ कि त ऊ विदेशबाट भर्खर आएको छ, कि ऊ बाहिर जाने तयारी गर्दैछ वा बाहिर जान नसकेर यतै अल्मलिएको छ। तर यी युवा भने अलि भिन्न छन्। बाहिर जाने प्रशस्तै अवसर पाएर पनि उनी जान चाहिरहेका छैनन्।
मलाई जस्तै विदेश जान गएर मलाई पटक्कै मन छैन, किनभने अब मेरो भिनाजुहरू पनि उता क्यानाडा हुनुहुन्छ होइन, उहाँहरूको आफ्नै अब होटेल रेस्टुरेन्ट छ। अब मैले योभन्दा अगाडि पनि मैले किनभने होटेलै चलाएँ, मैले 8-10 वर्ष होटेल चलाएँ। कतिपय ठाउँमा मलाई जागिर खानको लागि पनि अफर पनि आएको थियो कुकको लागि होइन। अब कुकमा पनि अब राम्रै अलिकति खानेकुराहरू बनाउन मलाई आउँछ, ट्यालेन्ट पनि छ त्यो भएको भएर। अनि उता विदेशमा पनि बोलाउनु भएको थियो, मलाई त्यो बोलाउँदाखेरि पनि म जाँदिनँ, किनभने मलाई अह छैन, जानु छैन, विदेश गएर गर्नु छैन मलाई, किनभने यहीँ बसेर गर्ने हो म। गर्न सक्यो भने छ नि, किन छैन, छ नि, मान्छे कति ठाउँबाट आएर गरेका छन्। अब तपाईँले देख्नुहुन्छ एउटा हाम्रो त्यो उता आयरल्यान्डबाट आएको उता एकजना हुनुहुन्छ, विदेशी नै हुनुहुन्छ, उहाँले त्यत्रो फर्म गरेर पनौती उसनेरी गर्नुभएको छ। उहाँले भन्नुहुन्छ क्या, गर्ने हो, यो नेपालमा छ, पैसा छ, आफ्नो तरिकाले भन्नुहुन्छ। उहाँ गर्दाखेरि यस्तो थियो यस्तो भने उहाँले अब बेच्न लानुहुन्छ बिचरा, गाई पाल्नुहुन्छ होइन, गाईहरू हजुर। उहाँको अब प्रेरणा भनेर त्यस्तो त्यस्तोबाट मिल्ने हो क्या, किनभने हामी मान्छे विदेशको मान्छे त यहाँ गर्नुभएको छ नि, हामी अब विदेश जाने भन्छौँ नि, त्यस्तो टाइपको लगाउने सिक्नुपर्छ, गर्नुपर्छ, गऱ्यो भने अब राम्रोसँग गर्नु पऱ्यो क्या, हुन्छ यही छ।
काभ्रे पनौती चौकोट गाउँमै आफ्नो भविष्य खोजिरहेका छन् सुरेश र उनको मनपर्ने व्यवसाय बनेको छ कृषि।
म पहिला चाहिँ धुलिखेलमै बस्थेँ गर्थेँ, पढाइ पनि उतै थियो। सँगसँगैमा मैले सुरुमा चाहिँ पसल स्थापना गरेको थिएँ, फलफुल पसल थियो हस्पिटलको उसमा। र यसै गरी त्यसपछि निरन्तरता म त्यहाँ 10-12 वर्ष धुलिखेलमै जीवन बित्यो। त्यसपछिबाट चाहिँ अनिखेर एसएलसी दिएर एसएलसी क्रम भइसकेपछि म चाहिँ हाल पुरानो घरमै आएर बसोबास गरेर यत्तिकै गर्दाखेरि मलाई चाहिँ अलिकति रहर थियो यो केही आफ्नै उसमा अब जब सब भन्दा विदेश जाने भन्दा पनि अलिकति आफ्नै तरिकाले यो तरकारी खेतीहरू यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो भन्ने चाहिँ पहिलेदेखि नै मनमा लागिरहेको थियो। त्यो बेला चाहिँ अलिकति आफूले घर नजिक करेसाबारीमा तरकारीहरू काउली यस्तो जे हुने समयअनुसार मौसम अनुसारको तरकारीहरू लगाइन्थ्यो र त्यतिखेरको अवस्थामा चाहिँ यो टनेल भन्ने सुचारू त्यति भएको थिएन। जबकि अब अहिले त म्याक्सिमम् छ्यापछ्याप्ती छ, टनाटन छ, अब अहिले आयो, तर यसमा गर्दा राम्रो पनि हुन्छ। मैले सुरुमा गर्दाखेरि चाहिँ लगभग आजभन्दा एक दशक अगाडि भनेपछि 10-12 वर्ष अगाडि चाहिँ मैले नर्मली तरिकाले एउटा त्यतिखेर भर्खर भर्खर स्टार्टिङ भएको थियो, मैले उहीँ घर छेउछाउमा करेसाबारीमा चाहिँ एउटा टनेल राखेर गरेँ। तर के हुँदो रहेछ भनेदेखि टनेलमा गर्दा र बाहिर गर्दा के फरक हुँदो रहेछ भने धेरै नै कुरा फरक हुँदो रहेछ। तर तरकारीहरू त्यतिकै राम्रो हुने, जस्तो हामीले अहिले हामी बाहिरतिर रोप्छौँ, रोप्दा रोप्छौँ तर त्यसमा धेरै दुःख हुने, मेहनत धेरै जाने, उत्पादन कम हुने त्यो टाइमको हुँदो रहेछ। र टनेलमा चाहिँ के भने एउटै टनेलमा गर्दा पनि थोरै ठाउँ भए पनि तर त्यसमा चाहिँ उत्पादनहरू चाहिँ धेरै राम्रो हुँदो रहेछ। अनि त्यसबाट चाहिँ मलाई महसुस भयो कि ओहो यो टनेलबाट चाहिँ एउटा दुइटाबाट भन्दा पनि अलिकति गरेपछि व्यवस्थित तरिकाले गर्दा चाहिँ राम्रो हुने रहेछ। र यसरी चाहिँ अहिले निरन्तर म चाहिँ अहिले तरकारी यो लगाउने उसमा चाहिँ म व्यस्त नै छु।
केही वर्ष अघि नै स्कुले पढाइ सकिन साथ आफ्नै दाजुसँग पनौतीमा माछा पालनमा संलग्न थिए उनी। उनीहरू माछा पालन व्यवसायमा रमाइरहेका थिए। माछाले दिएको आम्दानीबाट खुसी नै थिए, तर त्यसलाई बीचमै छाड्नुपर्ने बाध्यता पर्यो।
अहिले जुन यो घर बनाएको ठाउँमा चाहिँ पहिला मैले माछा पोखरी फर्म थियो, हाइवे पोल्ट्री फर्म भन्ने एउटा थियो, यो चाहिँ भइसक्यो, यो पनि 7-8 वर्ष अगाडिको कुरा हो। त्यतिखेर चाहिँ हाम्रो हाइवे माछा फर्ममा चाहिँ हामीले चाहिँ माछा अनि प्लस अनि टहरा राखेर हाँसहरू पालेको थियौँ। त्यो बेला चाहिँ व्यवसाय चाहिँ त्यो एउटा अगाडि गरियो। अनि त्यसमा माछाहरूमा चाहिँ हामीले पहिला सुरुमा चाहिँ मागुर माछा भन्ने चलन चल्तीमा यो इन्डियाबाट बङ्गलादेशतिरबाट आउँथ्यो। मागुर माछा एकदम खपत पनि थियो र ऊ हुन्थ्यो। पछि चाहिँ अलिकति ब्यान्ड भइसकेपछि अनि हामीले कमन ग्रास, सिल्भर ब्रिगेड यस्तो यस्तो टाइपको माछाहरू पनि पाल्यौँ, हाँसहरू पाल्यौँ। अनि त्यसमा नि ठिकै टाइपको भएको थियो। तर त्यसमा चाहिँ कस्तो भनेदेखि अलि हाम्रो यतातिर चाहिँ अलि बेसी चिसो कारणले गर्दाखेरि माछाहरू त्यति नफस्टाउने त्यस्तो टाइपको भइसकेपछि अनि अलिकति व्यवस्थापन त्यो व्यवसाय चाहिँ अलिकति रोकियो भनौँ न, त्यो टाइपको भयो। अनिखेर त्यही नै हो।
घर अगाडि गर्नुभएको थियो।
हजुर त्यो घर अगाडिमा हाम्रो पोखरी 5वटा थियो त्यतिखेर, 5वटा पोखरी थियो, प्लस अनि होटेल पनि खोलिएको थियो हामीले।
पोखरी कतिवटा छ?
माछाहरू मान्छेहरू आउनुहुन्थ्यो, भक्तपुर काठमाडौँदेखिबाट कहिले काहीँ आउनुहुन्थ्यो, ठाउँ रमाइलो थियो। यो एरियामा पहिला पहिला यतातिर हाम्रो अब तराईतिर त म्याक्सिममै हुन्छ गर्मी ठाउँ पनि, त्यहाँ त उतातिर त बिघाका बिघा अब जग्गाहरू हुने। हाम्रो यो पहाडी क्षेत्रतिर चाहिँ अब त्यति हाम्रो ठुल्ठुलो पोखरीहरू त हुँदैन, जग्गा अब कमी हुन्छ, त्यस्तो ठुल्ठुलो पोखरी बनाउनु टाइपको पनि मिल्दैन, जग्गा त्यस्तो व्यवस्थित हुँदैन। त्यो टाइपले ठिक्क ठिक्कको पोखरी जे होस् थियो, 4-5वटा थियो। अनि हेर होटेल पनि थियो हाम्रो, राम्रै थियो त्यतिखेर गर्दा।
फिसिङ गर्ने त्यस्तो गर्न
हजुर फिसिङहरू गर्ने मजाले थियो। अब कसैले जाल हानेर जिउँदै माछा अलिकति गर्ने, अब फिसिङ गर्दाखेरि अब फिसिङ गरिसकेपछि त्यो अब तुरुन्त मर्ने सामान हुन्छ नि त, त्यो अब छेडिएर भएर त्यो भएको ऊ हुन्थ्यो, राम्रो थियो, राम्रै।
कति वर्ष चलाउनु भयो तपाईँले त्यो फिसिङ त्यो जम्मै टोटल?
होटेल चाहिँ हजुर त्यो पनि 4-5 वर्ष चलाइयो होला हजुरको, 4-5 वर्ष त चल्यो। बाध्यता यस्तो भयो अब पछि आएपछि माछाहरूको अब अलि त्यही नै हो, अब गर्नु चाहिँ राम्रै भएको थियो, होटेलहरू चाहिँ राम्रै भएको थियो। अन्त फिसिङहरू गर्दाखेरि अब जग्गा पनि धेरै ओगट्यो ओऱ्यो, बाटो छेउमा अलिकति अब बाटोहरू बढाउने बाटोहरू हुने भइसकेपछि त्यो अलिकति अब त्यो अहिले त पिच भयो, त्योभन्दा अगाडि त अब ग्राभिल धुलोहरू प्लस त्यस्तो ऊ आएर अलिकति अब फोहोर पानीहरू अलिक धेरै नै उ भएको भएर त्यति राम्रो चाहिँ भएन हजुरको।
यही नै ठाउँ हो उनीहरूले माछा पालन गरेर बसेको। कृषि पेसामा रमाइसकेका सुरेशलाई माछा पालन छाड्नु परे पनि कृषिका अन्य काम गर्ने उत्साह झन बढेर आयो।
मलाई चाहिँ एउटा कुरो कस्तो भनेदेखि पहिलेदेखि एउटा रहर थियो कि कृषिमा चाहिँ कसरी मान्छे भन्दाखेरि कृषि अब बाउबाजेले पहिलेदेखि कृषि कृषि गर्ने मात्र भन्थ्यो, अब जागिर खाने विदेश जाने यस्तो भन्ने हुन्थ्यो। सबैजनाले त्यो सबै विदेशै जाने सबै जागिरै खाने भन्थ्यो, अब यो गर्ने चाहिँ कसले भन्ने जस्तो हुन्थ्यो कि अब उत्पादन त चाहियो, अब हामीले बाँचेकै के को लागि भने खाना गर्न अब उत्पादन नगर्ने मान्छे पनि अब पैसै मात्र कमाएर विदेशमै मात्र गएर यो सबैलाई त्यागिदियो भने त अब हामीलाई त भोलि यसको त अभाव हुन्छ नि एउटा कुरो। यो चाहिँ मनदेखि लाग्थ्यो कि म होइन यसमा यो गऱ्यो भने ठिक छ, सबैले गर्ने ठाउँमा कोही मान्छे पाइलट बनेर अब पाइलट बनेर गएको हुन्छ, कोही डक्टरले अब उपचार गरेर बिरामीको गरे हुन्छ, तर उत्पादनमा पनि त्यतिमा पनि ध्यान त दिनु पऱ्यो नि एउटा कुरा जस्तो लाग्थ्यो मनदेखि नै, पहिलेदेखि त्यस्तो लाग्थ्यो। र अनिखेर गर्ने चाहिँ मलाई धेरै पहिलेदेखि उ थियो, अलिकति माहौल चाहिँ मिलिरहेको थिएन।
घरसँगै रहेको जमिन भाडामा लिएर व्यावसायिक तरकारी खेतीमा जुटे। यहाँ उनले 7 रोपनी जमिन भाडामा लिएका छन्। त्यसमध्ये आधी जमिन तरकारी खेतीका लागि छुट्याए भने बाँकी जमिनमा धान रोपेका थिए।
मलाई नजिक नै भयो नि त काम गर्नलाई, नजिक पाइप पनि पऱ्यो, पानीको लागि सोध्दैन थियो, बोरिङ छ क्या, बोरिङ छैन चाहिँ बोरिङले नै पुग्छ।
यहाँदेखि जम्मै तपाईँको यो जम्मै होइन?
हजुर।
ए भनेपछि यहाँ तपाईँले धान लाउनु भएन?
हजुर, धान लगाएको, धान लगाएर निकालेँ।
ए
अब थपिन्थ्यो टनेल, यसपालि अलिकति भएर समस्या छ अलिकति, थप्नु अर्को वर्ष हाल्छु होला। यसपालि घरमा अलिकति गर्ने बुढी नै।
7 रोपनी भयो। यहाँ कति चलाएको छ यहाँ वर्षको
यो त मैले चाहिँ अहिले 1,05,000 तिर्छु वार्षिक।
टोटल?
हजुर। अनि अब वर्षपछि फेरि 5% 10% बढाउने हिसाबले कागज छ एग्रिमेन्टमा।
धान पनि टन्नै होला नि त, कति कति मुरी आयो?
धान त धेरै भयो यसपालि, यो अब टाइचिन धान लगाएको अलिकति ढल्यो पनि मुरी भने अब खेतबाटै पठाएर घरमा त्यो राखेर सुकाउने ठाउँ छैन, पहिला जस्तो गरेर नहुने। यो टाइचिन धान त चिउराहरूलाई जान्छ नि त, त्यो हिसाबले गयो। धेरै थिएन धान त, अलिअलि घरमा खानलाई 5-7 बोरा जति राख्यो होला, अब कति 17 बोरा कति बोरा जति पठाएको।
गोलभेडा खेतीलाई उनले आम्दानी लिने मुख्य बाली बनाएका छन्। उनले 8 टनेलमध्ये 6वटामा गोलभेडा र बाँकीमा तरकारी रोपेका छन्।
अब मैले 7 रोपनीमा भन्नाले मैले अब यो स्ट्रक्चर बनाएको त 7 रोपनीमा त धेरैवटा टनेल बन्छ, 22 देखि 25वटा टनेल बन्छ, जग्गा अनुसारले बन्ने त हो नि। अब त्यति अझ थप्दाखेरि हुन्थ्यो। अब मैले अहिले 10वटा मात्र छ नि, अब म केही वर्षमा फेरि म थप्छु, म अर्को फेरि 7-8वटा 10वटा कति सकिन्छ बनाउने हो, सबै बनाउने हो। तर टमाटर मात्र भन्नाले यस्तो मेरो दुईवटा टनेलमा चाहिँ के भयो भने दुईवटा टनेलमा चाहिँ अब सबैमा टमाटरै टमाटर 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 ठिक छ, भाउ आएर सिजन भयो भने त हुन्छ। अब भोलि अब अरू तरकारीहरू जस्तै मैले क्याप्सिकम लगाएँ, अनि अकबरी खोर्सानी अलिअलि लगाएँ खानालाई उनीहरूलाई यस्तो हुन्छ भनेर हेर्दैमा, अनि माछा खोर्सानी अझ लाउने मेरो धेरै सोच थियो। अब अर्कोचोटि चाहिँ माछा खोर्सानी यो के अरे क्याप्सिकमहरू यिनीहरू सबै लाउँछ। अनि मैले दुइटामा चाहिँ धनियाँहरू पनि लगाएको थिएँ कि, किनभने सिजन अनुसार, किनभने यसमा मात्र भएर भएन भने भोलि अर्को चिजले नै अलिकति एउटाले भने एउटाले मेकअप गर्छ के। सबै थरी बालीमा लगाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने मैले एकै थरी लगाएँ भने ठिक छ भाउ आयो त ठिक हो, अनि एकै थरीमा आयो भाउ आएन भने घाटा खाइन्छ नि त। हामीले लगाउनु सक्यो भने त टनेलै पछि अब धेरै थोरै मिलाएर लाउनु सक्यो भने एउटाले नभए अर्कोले चाहिँ टेक गर्छ क्या, त्यो कारणले गर्दाखेरि हजुर कभर गर्छ। दुइटा टनेल चाहिँ मैले त्यो भएर खाली खाली नै भन्नु मतलब सागहरू, रायो साग, धनियाँ, अनिखेर भिँडे खोर्सानी, अकबरी खोर्सानी यस्तो यस्तो चिजहरू हल्का फुल्का लगायो, तर राम्रो हुँदो रहेछ अकबरी खोर्सानीहरू पनि टनेलमा चाहिँ।
भनेपछि तपाईँले मिक्स लाउनु भएको छ टोटल,
हजुर दुइटामा चाहिँ हो, तर मैले 5 कति 6वटा टनेलमा चाहिँ मैले गोलभेडा लगाएँ, किनभने मेन चाहिँ गोलभेडा नै हो। किनभने यो भनेको यस्तो हो कि यो भनेको चाहिँ लेस कुखुरा जस्तो हो कि यो गोलभेडा भनेको चिज चाहिँ कस्तो भने अन्डा दिँदैन भने जस्तो टाइपले तपाईँको एकचोटि लगाइसकेपछि यसले त 6-8 महिना त खास अब उत्पादन दिँदैन फल, एक महिनामा नभ्याए भाउ नपाए पनि एउटा न एउटा महिना पाउँछ नि त भाउ, त्यो टाइपको भइसकेपछि। अब जस्तै हाम्रो काउली अब यो धान भनेको एकचोटि लगाएर एउटा बोट काटेपछि त्यो गयो नि त, सिद्धियो, हामीले बजारमा बेचिसक्यो नि। यो भनेको त आफै फल्दै जान्छ, टिप्दै जाने हो, गर्दै जाने हो, यसको भनेको लङ टाइमसम्म हुन्छ। त्यो भएर यसलाई मान्छेले भन्दाखेरि चाहिँ गोलभेडा भनेको टमाटर भनेको चाहिँ लेस कुखुराको पाला जस्तो नि भन्छन् कि एउटा कुरा।
चिसो मौसम बढेसँगै गोलभेडा निख्रिसकेको छ। गोलभेडाको फेदमा उनले काउली लगाएका छन् र बाँकी अन्य टनेलमा पनि काउली नै लगाएका छन्।
अहिलेसम्म हाम्रो यो चौकोटमा यसरी कसैले नि तरकारी बेच्यो भने बेच्छन् चौकोटमा, किनभने हाम्रो अब त्यतातिर हुने चिज भनेको चाहिँ खुल्लामा गर्छन्। तपाईँको काउली र आलु चाहिँ हुन्छ, धानहरू नि अब धान त सिजन अनुसारले भइ नै हाल्छ, धानहरू लगाउँछ हुन्छ उनीहरूले रोप्यो भने चाहिँ अब किनभने काउलीको सिजनमा यो दसैँ तिहारको टाइममा अब यस्तै अहिलेको सिजनमा काउलीहरू लगाएको हुन्छन्, काउलीहरू नि आउँछ भाउहरू, अब किनभने यो टाइममा भाउ आउने टाइमै हो, त्यो बेला बेच्छन् अनि उनीहरूले त्यो टाइम बेच्छन्। तर मैले गर्दाखेरि चाहिँ अब जस्तै मैले 6-7 लाख 8 लाखको बेचे हुन्छु होइन वार्षिकमा, जस्तै नर्मल तरिकाले गर्दाखेरि अब यसपालि मैले बेचेँ, अब भाउ पनि आयो, राम्रै भएको थियो। त्यसैले गर्दाखेरि अनि हो अब 10जना घरले कृषि गरेर चाहिँ अब त्यतिमा अब एउटा एक्लैले तैँले बेचिस होइन यस्तो हुन्छ भन्छ न, रमाइलो लाग्छ दसैँ तिहारमा, किनभने घर त अब गाउँघर त पुरानो घरतिर साथीभाइहरूसँग भेट्न गइन्छ नि, अनि खुसी लाग्छ नि, सबैले भन्छन् जहिले गर्दा नि ओहो ल यस्तो छ, राम्रो गरेको छ काम, राम्रो छ, दुःख चाहिँ छ है भन्छ, दुःख त नगरिकन कहाँ हुन्छ त भनिन्छ, यस्तै हो, रमाइलो भएको छ।
प्रोत्साहन मिलाएको छ।
एकदम एकदम प्रोत्साहन एकदम छ।
यी टनेलभित्र यतिखेर गोलभेडा, काउली, भिँडे खुर्सानी, फर्सी, अकबरे खुर्सानी, आलु र काँक्रोका बिरुवा हुर्किरहेको देख्न सकिन्छ।
मान्छेले भन्छ नि कृषि दुखी पेसा भन्छ।
हजुर, होइन दुःख त यस्तो छ, तपाईँको दुःख चाहिँ यो पेसामा लास्टै दुःख छ। किनभने मान्छेले अब यस्तो दुःख गर्छन् भन्छन् कि अहिलेको जमाना मलाई कति साथीभाइले भन्छन् त यस्तो दुःख गर्न सक्छस् यस्तो भन्छन् होइन। होइन मलाई गर्छु, मलाई मनदेखिबाट गर्न मन लागेको चिजमा के दुःख, त्यसलाई त सुख मानेर गर्नु पऱ्यो नि, नत्र भने मैले यो पेसै अँगाल्न दिन थियो होला, सुखै पाउने अलिकति ऊ भएदेखि जस्तो लाग्थ्यो होइन। किन म यसमै खुसी छु नि त जस्तो लागेर साथीभाइलाई सम्झाउँछु। अनि कतिपय साथीहरूले भन्छन् कि ओहो एकैचोटि यत्रो 8-8वटा 10-10वटा टनेल हालेर गरेको छ, मलाई पनि आइडिया छैन तर मलाई गर्न साह्रै रहर लाग्छ, यहाँ आएर देखेको माहौल देख्दाखेरि फलेको देख्दाखेरि यत्रो फलाउन सके एक्लैले कसरी भ्याएको भनेर भन्छन् क्या। त्यो मलाई त्यो भन्नु नै उनीहरूले मलाई प्रेरणा दिनु हो क्या, किनभने मैले गरेँ त उनीहरूको अगाडि यसरी गर्दाखेरि देखाउन सकेँ त उनीहरूले नि उनीहरूलाई नि गर्ने मनमा हौसला दिएँ नि त भन्दै थियो। अब जस्तै म विदेश जान्छु होला के गर्छु भने एउटा ठेट निर्णय लिएर काम गऱ्यो भने जेमा पनि सक्सेस भन्ने छ के, तर गर्न सक्नु पऱ्यो भन्ने हुन्छ। साथीभाइले भन्थ्यो ल ठिक छ म टनेल हाल्नु, म आइडिया मैले गएसम्म मैले जानेको कुराहरूसम्म गरिदिन्छु, कुन जातको लाउने, के लाउने, कुन टाइममा कसरी लाउने, मल खाद्यान्न कति हाल्ने, जस्तै अब हुन्छ नि यसको त आफ्नो नियम छ नि त। मान्छे भन्छ औषधि औषधि मात्रै पेलेर हुँदैन यसमा, किनभने यसलाई टाइम दिन पऱ्यो। जस्तै अब हामीले एउटा कुरा भन्नुपर्दा मैले गोलबेडा एउटा बोटलाई भनौँ न 2 केजी पाकेको वस्तुको मल हाल्नुपर्छ, 300 ग्रामदेखि 400 ग्राम कुखुरा मल हाल्नुपर्छ, डिएपी पोटास युरिया 50-50 ग्राम अनि पोटास चाहिँ अलिकति 20 ग्राम हाल्नुपर्छ, पिना हाल्नुपर्छ, तोरीको पिनाहरू यस्तो सबै थरी। त्यसलाई चाहिने खाद्य तत्त्व त चाहियो नि त, रोपेर मात्र फल्दैन, त्यसलाई स्याहार सुधार गोडमेल पनि टाइममा गर्नु पऱ्यो। जस्तै बेला बेला एनपिकेहरू अनि फस्फोरसहरू अनि यो छ यिनीहरूको भनौँ जस्तै यिनीहरूलाई दिनुपर्ने चाहिने खानेकुरा यिनीहरूलाई टाइम टेबलमा मिलाएर दिनु पऱ्यो। अनि त निरन्तर अनि त्यो हिसाबले फल्छ। राम्रो गर्न सक्यो भने अब अलिकति मान्छेलाई थाहा पाएर अलिकति गर्नुपर्छ के, जस्तै नबुझिकन सिधै म गर्छु अर्काको देखेर लै लै मलाई कस्तो राम्रो फलाएको मैले यस्तै फलाउँछु भनेर भोलि गर्दाखेरि त त्यस्तो नहुन सक्छ। अलिकति सोधेर बुझेर आफूभन्दा अब आफूले नजाने कुराहरू अरूसँग सोध्ने हो, उनीहरूले बताइदिनुहुन्छ, अब कति कुराहरू थाहा हुन्छ, त्यो हिसाबले गऱ्यो भने राम्रो छ।
तरकारी खेती गर्दा बेला बेलामा आइपर्ने समस्याले भने उनलाई दिकदार बनाउँछ।
तर सुरुमा त अलिकति अप्ठ्यारै भएको थियो। अब रोपेर उ भइसकेपछि गोलबेडामा रोपेको 1-1.5 महिनामा भाइरस लाग्थ्यो हजुर। अनि मलाई यो थाहा थियो कि अब मलाई यो पहिला पहिला गर्दाखेरिमा त्यस्तो भएको थिएन। खेतमा मैले अब के सोचेँ भनेदेखि चिसो कारणले अथवा प्लस वरिपरि आलुको सिजन त्यो टाइम थियो, भाइरस भनेको त्यो पुतलीहरूबाट एकदम लाग्ने हो होइन। यो भाइरसको फेरि पहिला चाहिँ उपचार थिएन, बोटै उखालेर जरेसँग फाल्न पर्ने हुन्थ्यो। अब अहिले त आएको छ औषधिहरू पनि त्यो सम्बन्धी। अनि मैले सोधेँ, अब भेटनरीमा गएर सोद्धा पनि अनि यो यस्तो यस्तो भयो भन्दाखेरि त मैले किनभने मैले फर्स्टचोटि नै गर्दाखेरि त मलाई त फर्स्टमा त मनमा अलिकति भयो कि म कस्तो गर्छु अब यसमा गर्छु भनेर गरेको काममा म फर्स्टमै हुँदाखेरि अलिकति निराश जस्तो टाइपको भयो। ल ठिक छ भयो नि, म ऊ त छैन, टाइम थियो त्यो बेला, अब त्यो उखालेरै फाल्न परे पनि म अर्को जातको ल्याएर बिरुवाहरू ल्याएर म रोप्छु भन्ने सोच गरेको थिएँ। माटोलाई फेरि रिफाइन्ड गरेर होइन, त्यसलाई अब चाहिने अब हाल्न पर्ने चिजहरू हालेर गएर पुरै माटो उल्टाएर गर्छु भन्ने सोच गरेको थिएँ। पछि अनि कसो नि अब त्यसको नि औषधि आइसकेको रहेछ, तर अलिकति टाइम लाग्यो, 3 हप्ता जति लाग्यो त्यो फ्रेस हुनलाई बोट। तर अनि त्यही बोटले अहिलेसम्म टिकाएको छ होला।
तरकारी खेती गर्दा केही कठिनाई त छ नै, तर आम्दानीको हिसाबले राम्रो भएको उनले बुझेका छन्। त्यसको अनुभव उनले पहिलो वर्षमै लिएका थिए।
मैले टोटलीमा 2500 जति बोट थियो होला, तपाईँको 2500 जति बोटमा मैले 8200 केजी जति बेचेँ टमाटर, 8200। हजुर, किनभने यस्तो हुन्छ अब नर्मल तरिकाले मान्छेले एउटै बोटमा फलाउँछन् भन्छन् होइन, अब 10 किलो 15 किलो 18 किलो, अहिले त अब बिउ पनि त्यस्तै टाइपको आएको छ। जात अनुसारको गर्दाखेरि मान्छेले एउटा अस्ति न मैले बुझ्दाखेरि काठमाडौँ गएर त्यो एउटा सर्वे गरेर हेर्दाखेरि बुझ्दाखेरि अब एउटै बोटमा 25 किलोसम्म फल्यो अरे। अब त्यसो त हामी सक्दैनौँ होइन, किनभने नर्मल त मान्छेले खुल्लामा रोप्दाखेरि 2-3 किलो फल्छ नि, नत्र नर्मली भनेको हामीले फलाउने भनेको 5-6 किलोसम्म 6-8 किलोसम्म फलाउँछन् मान्छेले फलाउने जात अनुसारले, त्यो पनि राम्रो भयो भने। तर मेरो चाहिँ नर्मली हिसाबले 25 या 75 भनेपछि 3.5-4 केजी जति एउटा बोटमा फल्यो होला अनुमानमा, त्यही हो हजुर। त्यो हिसाबले 8000 8200 केजी जति भनेपछि 340-45 क्रेट जति भयो होला। अब मैले चाहिँ यो बेच्दाखेरि क्रेटको 300देखि 2800सम्म क्रेटमा बेचेँ।
मिनिमम 300।
300 नर्मलमा के भाउ नआउँदाखेरि, जब कि 12 रुपियाँ केजीदेखिबाट मैले 119 कि 20 रुपियाँ केजीसम्म बेचेँ केजीको गोलबेडा, त्यो टाइम त्यतिमा बेचेँ। नर्मल त्यसलाई अब सबै सालाखाला गर्दाखेरि मेरो 1545 कि 55 जति क्रेटको पर्न गएको थियो भनेपछि नर्मली यसपालि चाहिँ यो गोलबेडाको भाउ रेन्ज आएको भएर मेरो 70देखि 75सम्म केजीमा एभरेजमा गयो के, यतिमा गएको भएर चाहिँ राम्रै हुन्छ। जबकि किसानले अब यो काम गरेर गोलबेडा टनेल गऱ्यो भने चाहिँ 40 रुपियाँ केजीभन्दा माथि जानुपर्छ घाटा नखानलाई चाहिँ।
40 35 40 भन्दा चाहिँ माथि नै जानुपर्छ। नर्मली अब 60 70 अब भाउ अनुसारले सिजन अनुसारले त्यतिसम्म आउँदाखेरि चाहिँ त्यतिमा चाहिँ फाइदा हुन्छ। बेसी आएको त त्यो हिसाबले फाइदा भयो, नत्र भने त्यसमा चाहिँ मार्जिन बस्छ, नत्र भने त घाटा नै छ 40 भन्दा। किनभने उसमा गर्दाखेरि
कोहीले भन्छ 30भन्दा 30सम्म आएपछि हामी नाफामा
यस्तो हुन्छ, हामीले नर्मली सानो सानो गरे हुन्छ नि टनेलहरूमा। यो अब तपाईँको एउटामा गर्दाखेरि अब गर्दाखेरि एउटा दुइटामा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यसमा फाइदा हुँदैन नि त। जस्तै अब मान्छेले राखेको हुन्छ 25 के 50वटा 60वटा मान्छेले गरे हुन्छ नि, 15 रोपनी 17 रोपनी 21 रोपनी 22 रोपनीमा गरे हुन्छ नि। त्यस्तो भने उनीहरूको चाहिँ म्याक्सिमम् उत्पादन धेरै बोटमा धेरै उत्पादन हुन्छ, अनि भाउ आउँदाखेरि उनीहरूको चाहिँ एकदम पाउँछ क्या व्यवसायमा त्यो के अरे भाउ अब आएको टाइममा भने उनीहरूको कभर गर्छ। अब हाम्रो यो थोरैमा चाहिँ अब 8 क्रेट 10 क्रेट अब निक्लिन्छ होइन, सिजन अनुसारले 15 क्रेट 16 क्रेटसम्म निक्लिन्थ्यो हाम्रो यो 10वटा टनेलबाट म्याक्सिमम् त्यो मध्ये हुँदाखेरि हुन्थ्यो। नत्र भने सुरुमा 3 क्रेट 4 क्रेटबाट हुन्छ, बढ्दै बढ्दै 5 6 8 10 12 1500 हुन्छ, अनि मध्ये हुन्छ, फेरि घट्दै घट्दै आउने हो यो चिज यस्तो हुन्छ। त्यो हिसाबले त्यो अहिलेको यस्तो छ नि त, ज्याला र यो महँगीको कारणले गर्दाखेरि अहिले भ्याउँदैन।
यो सिजनले तपाईँको लगानी उठ्यो,
यसपालि चाहिँ मेरो राम्रै भयो, उठ्यो, यसपालि चाहिँ उठ्यो।
फाइदा पनि भयो
फाइदा भने अब यस्तो भयो, अब त्यस्तो फाइदा भन्नाले अब यसमा फाइदा 1-1.5 लाख चाहिँ भयो होला साउ उठेर।
मात्र।
हजुर, किनभने यस्तो भयो, अब 6 5 त्यही मैले 5 चान्सुन जतिको गोलभेडा बेचेँ होला। अब अरू योभन्दा अगाडि अब धानहरू यता आलुहरू यिनीहरू तिनीहरूमा खासै त्यति
अनि तपाईँले त फेरि मुला पनि त राम्रै उब्जाउनु भएको थियो नि त।
अब मुला यस्तो भएको थियो मैले। हजुर यस्तो गरेँ मैले, त्यो चाहिँ ट्राईको लागि फर्स्टचोटि गरेको। अब एकैचोटि धेरै आउने कुरो भएन, के होला भोलि बिग्रियो भने त जान्छ नि त भन्ने मैले अब फेरि भोलि गोलभेडा लाउँदाखेरि नभ्याइएला, बेलैमा उखाल्ने त कुरो भएन। त्यो टाइपमा मैले हेर्नलाई मैले ट्राई गरेँ, तर राम्रो चाहिँ भएको हो। तर त्यस्तो भयो, मुला चाहिँ राम्रो भयो कि तर भाउ थिएन नि त्यो होला, त्यस्तो भएर हुन्छ नि त।
अब 8-9 महिना अगाडि गरेको मेहनत त्यसरी लिन पाउँदा कतिको हर्षित हुँदो, हर्ष कतिको हुँदो?
हजुर हजुर, यस्तो भयो एकदम एकदम हर्षित चाहिँ के हुँदो रहेछ भने यो दुःख गरेको छ नि पछि एउटा कुरा कस्तो भने मैले सुरुमा टनेलबाट निक्लिँदाखेरि चाहिँ जब कि गोलभेडाको भाउ 12 रुपियाँ केजी त्यत्रो कालमाटीमा लगेर फाल्नु पऱ्यो भन्दाखेरि अब त्यत्रो मेरो भर्खर निक्लिने अवस्थामा थियो कि अब ओहो अब यत्रो दुःख गरेको छ, यत्रो मैले स्ट्रक्चर बनाएको छ, मान्छे त्यही भएर विदेश जाने कारण यस्तो रहेछ, ल ठिकै छ, अब घाटा चाहिँ हुने नै भयो यसचोटि। मलाई साउको त कुरै छोडिदिनुहोस्, गरेको मेहनत कुरै छोडिदिनुहोस्, मलाई यो औषधिहरूको र यो बिउको पनि पैसा उठाएर लागेको थिएन पहिला फर्स्टमा गर्दाखेरि, किनभने 300 रुपियाँ क्रेटमा बेच्दाखेरि 4-5 क्रेट निक्लिन्छ, 1200-1500 रुपियाँ आउँछ। तर त्यो पैसा भनेको त कस्तो नि, एउटा एकचोटि हामीले यिनीहरूलाई औषधिहरू गर्दाखेरि हाल्न पर्दाखेरि पनि त्यो पैसा नि उठ्दैन थियो कि, जब कि त्यस्तो सोचेँ। अनि केही समय त्यतिकै भयो, अनि पछि जब के गर्दाखेरि चाहिँ ओहो पछि गएपछि चाहिँ यतिखेर एकदम लाग्न थाल्यो कि होइन यसमा छ राम्रो छ जस्तो लाग्यो। हजुर।
उनको व्यवसायलाई पत्नीले निकै सहयोग पुर्याएकी छन्। घरको काम सकेर उनी तरकारी खेतीमै खट्छिन्।
दैनिकी अब यस्तै हो, टनेलतिर काम गर्यो अनि घरतिर काम गर्यो, यताउता यस्तै हो।
घर काम गर्न सजिलो रहेछ छ कि टनेलतिर काम गर्नु के छ, कस्तो पाउनुभयो?
उस्तै हो, तर काम गर्दै जाँदाखेरि यानि इन्ट्रेस्ट दिएर काम गर्दाखेरि चाहिँ यो टनेलतिर काम गर्दा नि रमाइलो हुँदो रहेछ।
यहाँ आउनु छ के के गर्नु चाहिँ?
यहाँ आएर यहाँ अब के के तरकारीहरू के के छ त्यही अनुसारले त्यही कामहरू गोडमेलहरू गर्नुपर्ने, यस्तो घाँसहरू निकाल्नु पर्ने यताउति हुन्छ नि।
श्रीमान विदेश नगई घरमै बसेर काम गरेकोमा सरू थापा खुसी देखिन्थिन्। जहाँ गए पनि गर्ने काम नै हो।
त्यो विदेश जानुहोस् जस्तो चाहिँ खै अब उहाँलाई नि विदेशभन्दा यतै केही गरौँ न भन्ने ऊ लाग्छ, त्यही भएर मलाई नि विदेश जानुहोस् जस्तो नि लाग्दैन।
अब विदेश गएर टन्न पैसा कमाएर ल्याउँछ लाग्दैन तपाईँलाई?
अब उहाँलाई त्यो यतै केही गरौँ न, उता विदेश जानुभन्दा यतै केही गरौँ भन्ने नै सोच छ उहाँको। अनि मलाई नि त्यस्तो लाग्दैन, यतै गर्दा हुन्छ, हामी दुईजना भएर गरौँ न भन्ने सोचेर।
कहिलेकाहीँ अब तपाईँलाई दिक्क लाग्यो नि, यस्तो के यस्तो किसानी पेसा गरेको, अरू नै व्यवसाय गरे हुने रहेछ, किन यो गरे होस्, त्यस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ, महसुस हुन्छ?
कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ त त्यस्तो लाग्छ, तर प्रायः जस्तो त्यस्तो लाग्दैन।
लाग्दैन। किसानी
अहिले अब यो गर्दै गएपछि अब आफूलाई नि इन्ट्रेस्ट लाग्यो, रमाइलो इन्ट्रेस्टिङ लाग्यो क्या यो कामहरू गर्दा गर्दै, अनि त्यही भएर त्यस्तो चाहिँ लाग्दैन अहिले चाहिँ।
दाजु उमेशबाट पनि सुरेशले सहयोग पाएका छन्। कृषि व्यवसायमा लाग्नेहरूलाई सरकारले हेर्ने व्यवस्था चाहिँ हुनुपर्छ।
यसलाई भाइलाई त अब साथ छँदैछ, ऊ यसमै नै बढी नै खटिन्छ। यता पनि अझ प्लस मिल्यो भने अलिकति बाँकी रहेको जग्गाहरू पनि अझै थप्ने हो।
काम गर्दाखेरि होला, कुनै बेला होला, कुनै बेला नहोला, भएन भनेर हर्षाएर त्यो काम छोड्नु हुँदैन। जो मान्छेले मलाई जहाँसम्म लाग्छ जुन काम गरेको छ त्यसलाई निरन्तरता दिनुपर्छ। हामी यो काम भएन भन्छौँ, भोलि अर्काले अर्काको काम देखेर ओहो यो पो गर्नुपर्ने रहेछ भन्छौँ, होइन त्यो होइन त्यो गर्नुपर्ने रहेछ भन्छौँ। यो गरेर चाहिँ मलाई ठिक होइन जस्तो लाग्छ। होला कुनै बेला बिग्रेला, कुनै बेला सबैलाई यसमा सिकिन्छ, जानिन्छ, बुझिन्छ, तर यसलाई नै निरन्तरता दिने प्लस पसल पनि गर्ने र अझ बाँकी रहेको हाम्रो जुन यहाँ अब सबै दाजुभाइको एकै ठाउँमा घर पनि भयो, प्लस अगाडि खाली जग्गा भएको हुनाले चाहिँ यहाँ हाम्रो अर्ग्यानिक भन्नु अर्ग्यानिक नभए पनि अब यहाँ जुन तरकारी खेती यहाँ भयो, प्लस त्यहाँ हामी फेरि एउटा पहिला जस्तै एउटा रेस्टुरेन्टै खोल्ने विचारमा टार्गेट चाहिँ अगाडि ठाउँ छ, पार्किङ छ बाटो हाइवेमा टक्क मान्छेहरूलाई अब यहाँबाट तपाईँको भनौँ न काठमाडौँदेखिको मान्छे अब यहाँ मल्पी इन्टरनेसनल स्कुलमा विभिन्न विद्यार्थीहरू धेरै राखेर त्यहाँ अब मान्छेहरू आउनुहुन्छ। मैले देख्छु कुनै बेला हप्ता 15 दिनमा बिदाको टाइममा टनाटन गाडीहरू छन्, गाडी बच्चाहरू पुर्याउन ल्याउन आउनुहुन्छ। त्यो व्यक्तिहरूलाई हामीले अब भनौँ न कन्भिन्स गराएर यता गराएर आउनुहोस्, हामीहरूकैमा तरकारी अर्ग्यानिक तरकारी यस्तो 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 छ, फ्रेस तरकारीहरू छ, यहाँबाट लानुहोस् भनेर हामीले यहीँबाट दिन सक्ने वातावरण बनाएर भोलि एउटा रेस्टुरेन्ट खोलेर यहीँ बस्नुहोस् राम्रो वातावरणमा स्वच्छमा भनेर टार्गेट चाहिँ त्यो छ है। पछिको चाहिँ मेरो टार्गेट भनेको चाहिँ विशेष चाहिँ अलिकति व्यापारी पनि हो, प्लस यसलाई भाइलाई अब सहयोग पनि हो, त्यो चाहिँ हो।
युवाहरूलाई यहाँ टिकिरहन राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो तपाईँको होइन, मेन कुरो त अघि नै भाइले भनेको जस्तो विदेश जानलाई भनेको होइन, सबै मान्छे विदेश गएर टनाटन पैसा कमाएको छ भन्ने पनि छैन नि। कतिपय अलपत्र परिरहेका छन्, कतिपय दुःख पाइरहेका छन्, कतिपय बाक्सामा प्याकिङ भएर आइरहेका छन्, ऋण गएको गरेर ऋण काटेर गएको तपाईँ हजुरको ऋण तिर्न नसकिरहेछ, उता दुःख पाएर काम नपाएर बसिरहेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ के भन्नु, राज्यले चाहिँ अलिकति के गर्नुपर्छ भनेदेखिबाट राम्रो तरिकाले यहाँ छ, जमिन छ, मान्छेहरूलाई भनौँ न गरेर खायो भनेदेखि यहीँ छ, बाहिर रात दिन मेहनत गर्ने त यही मेहनत त्यही मेहनत यहाँ आएर गर्ने हो भनेदेखि यसलाई अलिकति सरकारले पनि के गरिदिनु पर्यो भने त्यसलाई अलिकति व्यवस्था गरिदिनु पर्यो। त्यसलाई बजार भाउदेखि लिएर अब त्यसको मूल्यदेखि लिएर जुन बिउ बिजनदेखि लिएर राम्रो हजुरको मलहरूदेखि लिएर अनि जुन जग्गाहरूमा लाएर भनौँ न एउटा क्राइटेरिया तोकेर टक्क ल यसमा चाहिँ यसरी गर्नुहोस्, हामीले यसरी अनुदानमा यहाँ गर्नुपर्ने युवाहरूलाई चाहिँ अलिकति तपाईँको लोन भनौँ न सहुलियत दरमा तपाईँको अलिकति कृषि लोन हुन्छ कि तिनीहरूलाई अब लघु वित्त जस्तो भनौँ न यदि थोरै पैसाहरू बिना धितोमा दिने जुन यस्तै गर्नेले पनि गरिदिनु पऱ्यो के प्लस, किनभने कतिपय मान्छेहरू चाहिँ के छ भनेदेखि आउँछ आएको पैसालाई गर्छु गर्छु भन्ने नि अलिकति देखासेखी गराए जस्तो गरिदिने, पैसा कुमाइदिने, त्यो काम नगरिदिने, त्यसरी त भएन। गर्नेले पनि गरिदिनु पऱ्यो, उता सरकारले पनि ल गर भनेर उनीहरूले टाइम टाइममा हेरिदिने, ए हामीले लगानी गरिरहेको यो मान्छेले गरेको छ कि छैन, त्यो कहाँ के युज गरिरहेछ त्यसलाई हेरिदिने। सरकारले गरेको कुराहरूलाई चाहिँ अलिकति त्यसलाई ध्यान दिएर गर्न खोजेको युवाहरूलाई चाहिँ नेपालमै के गर, सबै कुरा छ त, तपाईँको गएर गाउँ पाखामा गएर खसी बाख्रा पालन गर, गाईबस्तु पालन गर, जग्गा राम्रो उब्जनी हुने ठाउँमा तरकारी खेती गर, फलफुल गर भनौँ न। जस्तै अब तपाईँको ठाउँ ठाउँमा गएर अहिले समयअनुसार चिसो ठाउँहरूमा कागती खेतीहरू छ, विभिन्न सुन्तला खेतीहरू छ, फलफुल छ। त्यो कारणले गर्दाखेरि सरकारले पनि त्यो गर्नुपर्ने युवाहरूको लागि चाहिँ मैले देख्दाखेरि चाहिँ जुन गर्ने वातावरण गराइदिनु पर्यो, उनीहरूले अलिकति सहज तरिकाले उसलाई के कुराको कमी छ गर्नको लागि अब जुन खर्चको ऊ छैन भनेदेखि त्यसको पनि व्यवस्था गरिदिनुपर्छ र त्यसमा आएर टाइम टाइममा उसलाई चाहिने के के अब विभिन्न औजारहरू मेसिनहरू जुन त्योहरू पनि उपलब्ध गराइनु पर्छ। त्यस्तो गऱ्यो भनेदेखि चाहिँ जुन मलाई जस्तो लाग्छ युवाहरू पनि अब उतै जानुभन्दा पनि यतै गर्न चाहन्छन् कि बाहिर पनि जाने मान्छेले त लोनै गरेर गएको हुन्छ, ऋण गरेको हुन्छ, 2 लाख 5 लाख हेरेर तपाईँको त्यो हो ऋण भएर नै भोलि यो लोन गरेर गएर भोलि कमा ल्याएर तिर्छु भनिरहेको हुन्छ, तर उता गएर दुःख पाएर आइरहेछ, दुःख यहाँ पनि दुःख पाएर लोन गरेर गएको छ, उता गएर पैसा कमाउन नसकेर बिजोग भएर आएर यहाँ पनि भन्नुहोस् न हजुरको त्यही ऋण तिर्न सकिरहेको छैन, गरौँ केही छैन, गरौँलाई लगानी गर्ने लगानी छैन। त्यसको लागि चाहिँ अलिकति सरकारले पहल गरिदिनुपर्छ कि त्यसमा ध्यान छैन क्या। त्यसमा गरिदिने हो भनेदेखिबाट धेरै जस्तो युवाहरू बाहिर रोजगारको लागि जानुपर्छ जस्तो मलाई लाग्दैन।
सुरेशका बुबा नरेन्द्र बहादुरले नै उनलाई कृषि पेसा गर्ने बाटो देखाएका हुन्।
मसँग अब यहाँ अन्त जग्गा नै नभएको 2 बोरा आलु राखेको थियो आलु रोप्नको लागि हजुरको। अनि यो हाम्रो पुरेतको खेत हो बाहुनको। अनि मैले भने ए गुरुबा मैले एउटा टुक्रो जग्गा दिनु न, 2 बोरा आलु त रोप्नु पऱ्यो भने। ल तपाईँको छोराहरूलाई मैले गर्नु त भनिरहेकै छ त, गर्दैन त म के गरौँ, तपाईँ किन त्यहाँदेखि दुःख गर्नुहुन्छ, तपाईँलाई नपुग्दो के थियो, तपाईँ किन दुःख बेसाउनुहुन्छ भन्ने कुरो गर्नुभयो उहाँले। अनि मैले भने होइन, अनि हाम्रो छोराले कुरा गरेछ, अनि तिम्रो बुवाले यसो भनेको छ भनेपछि ए कुरा तपाईँले कुरा गर्नुभएको थियो, मैले गरेको थिएँ बाबु, मैले कुरा राखेको हो, अलि एउटा चाहिँ गरौँ भने देऊ भनेर मैले भनेको थिएँ। त्यो कुरा भयो अनि के गरौँ त, गर्ने ल गर्न इच्छा चाहिँ गर नि त, के भयो त अनि सबै गर भनेको छन्, गर अब भने। अनिखेर त्यहाँ 7 रोपनी जग्गा लियो।
76 वर्षीय नरेन्द्र छोराको कामबाट सन्तुष्ट छन्। यही पेसा नछोडोस् भन्ने उनलाई लाग्छ।
अब काम पनि सिकिसक्यो, यसले गर्न सक्छ पनि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ गर्ला, किनभने यतिको गरिसक्यो। अब 5 वर्षलाई चाहिँ हामीले यो लिएका छौँ, त्यसमा पछि राम्रो गर्दै अब जाने गर्दै गयो भने त अब यहाँ फेरि यसलाई रिन्यू पनि गरेला, के कसो होला, गर्छ, नगर्ने भन्ने कुरो हुँदैन, सक्छ यसले गर्छ। अब यसले अनुभव भयो यसलाई।
आर्मीमा जाओस् जस्तो कि लागेन कहिले?
होइन होइन, त्यो यस्तो आर्मीमा जाओस् भनेर मैले नजाओस् त कसलाई भनेकै थिएन नि। मेरो चारवटा छोरामा एउटा छोरा बित्यो, तिनवटा छोरा बाँकी छन् अहिले नि। लागिदार लागिदार छोराहरू पनि हुन्, तर भए तापनि के हुन्छ भने भित्रबाट आकर्षित हुनुपर्छ कि म जागिर खान्छु भन्ने भावना हुनुपर्छ। मेरो बुबाले पनि मलाई जागिर खा भनेको थिएन क्या, आर्मी भए तापनि जागिर खान जान्छु भन्दा हुँदैन, दुःख हुन्छ भन्नुहुन्थ्यो बुबाले मलाई। म त भागेर गएको हो नि त, मलाई इच्छा लाग्यो नि त। हो, अब मैले उसलाई इच्छा छैन भने उसलाई जागिर खानु घोक्रा लगाएर हुन्छ, भोलि उसले छोडेर जान्छ, मेरो त नाम जान्छ नि त। त्यसो भएर म कसैलाई कर लाउनेवालामा छैन, इच्छाको कुरा हो। अब मैले जागिर सबैले भन्छन् तपाईँ छोरा जागिर छैन आर्मी भन्छन्, छैन, यस्तै हो, आफ्नो कर्मको कुरा हो। जे जे खानुपर्छ त्यही हो हुन्छ कि आफ्नो। मलाई अब खान मन थियो, इच्छाको मलाई पुरा भयो, मलाई राम्रै भयो। मलाई त कहिलेले यस्तो मान्छेले के गर्छ भने जस्तो लाग्थ्यो, तर मलाई चाहिँ सजिलो भएको छ, मलाई कुनै गाह्रो भएन। जागिरमा पनि मलाई हाई हाईमै आएँ म, हाँसी खुसी चाहिँ आएँ, मलाई सजिलो छ।
जस अब उहाँले छोराले यसो गरेको तपाईँलाई खुसी लागेको छ, खुसी लागेको छ।
हजुर, मलाई लागेको छ, खुसी लागेको छ। छोराहरूले गरेर प्रगति गरेको देख्ने भए म धेरै आनन्द आउँछ मलाई। तर नबिग्रिउन्, राम्रो गरून्, फलाना छोराले यस्तो गर्यो उस्तो गर्यो भन्ने नहोस्।
घर परिवार सबैबाट सहयोग, हौसला पाउँदा सुरेश उत्साहित छन् र गर्छु भन्ने आँट पनि उनलाई छ।
अब यस्तो छ, प्रायः जस्तो मान्छेहरू अब घडेरी किनेर घर बनाएर बसेका छन्। उनीहरूले अब कोही मान्छे अब विदेश गएका छन्, अब आफ्नो आफ्नो काममा छन्, कोही जागिरी छन्, त्यो भएर उनीहरूले त्यो नसोचे आएर मलाई भन्नुहुन्छ, ओहो गराएको छ ल काम राम्रो छ, यस्तो गराएर छ। अनि भाडामै हुन्छ, कतिले चाहिँ आफैले गरे भन्ठान्नुहुन्छ, आफ्नै जग्गा भन्नुहुन्छ, आफ्नै जग्गा होइन मैले रेन्टमै लिएर गरेँ आऊ भन्छु। अनि गर्दाखेरि ल अनिखेर कतिले थप्नुपर्छ, राम्रो भएको भए त थप्दा हुन्छ भन्नुहुन्छ होइन। जस हौसला राम्रै दिनुहुन्छ, अरू के भन्नु अनिखेर कतिपय बरु गाउँतिरको साथीले चाहिँ भन्नुहुन्छ, ए यस्तो दाजुभाइ अनिखेर यस्तो गर्दाखेरि मलाई पनि बरु सिकाइदियो, म यस्तो टनेल हाल्ने हो यसपालि भने हुन्छ होइन। हुन्छ मैले आएको चिज गर्नु ल थप्दा गर्दा हुन्छ, राम्रो राम्रो हुन्छ, नजाने चिज म सिकाइदिइहाल्छु भन्छु, आफूलाई अनुभव कुराहरू। अब किनभने मलाई पहिलेदेखि गर्दा मलाई अनुभव अलि छ, अनुभव चाहिन्छ म भन्छु, देखेर मात्र हुँदैन। मैले फलाउन आउँदाखेरि ओहो यस्तो दामी फलाएको यस्तो भन्छन् होइन, भिडियो खिचेर भिडियो बनाएर टिकटकहरू पनि हाल्छन् गर्छन्, रमाइलो लाग्छ। त्यो गर्दाखेरि कस्तो देख्दाखेरि उनीहरूले हाल्दाखेरि मेरो गर्दाखेरि रमाइलो लाग्छ क्या, मनमा चाहिँ सन्तुष्ट हुन्छ क्या, त्यो कुराले गर्दाखेरि राम्रो छ।
बिस्तारै कृषि पेसालाई बढाउँदै लैजाने योजनामा उनी छन्।
नर्मली नै सुरुमै गर्दाखेरि पनि मैले अब 8-10वटा टनेलबाट गरेँ, 8-10वटा टनेलबाट सुरु गरेको छु म हाल्छु म, किनभने अब म 25मा हाल्दाखेरि म 25-30वटाभन्दा घटी टनेल चाहिँ हुँदैन। प्लस मैले के गर्नु खोजेको छु भने कृषिको लागि चाहिँ अब यही हो, मैले कस्तो भने भोलि सबै थरी अलिकति गाईहरू भैँसीहरू पनि फर्म पनि गर्ने एउटा कुरा, किनभने त्यो भइसकेपछि अब यहाँ यत्रो कृषि गरिरहेको छु मैले, घाँसहरू उत्पादन हुन्छ, खेर जान्छ नि त, वस्तु चाहियो, कमसेकम त्यो वस्तुले खाइसकेपछि त्यसले दुध दिन्छ, हुन्छ, मल किन्न परेन, सबै कुरा त्यो भएपछि हुन्छ नि त। फर्महरू गर्ने हो, खसी बाख्रा के के हुन्छ सबै हाल्ने हो, जति पनि बरु अगाडि वरिपरिको भाडामा लिएर भए पनि पाइन्छ होइन, हुन्छ म गर्ने, म कमसेकम म 20देखि 25 रोपनी चाहिँ गर्ने नै हो।
सम्भावना आफ्नै खेतबारीमा छ। कमाउनकै लागि विदेश जानुपर्छ भन्ने उनलाई लाग्दैन।
अब मलाई चाहिँ अब होला होला अब त यस्तो गरेर बसेको मान्छेले भन्लान् होइन, विदेशमा गएर राम्रो पनि छ नराम्रो पनि छ। कति मान्छेहरूले अब विदेश गएर फसेर भन्छ नि, अब घरबार बेचेर पनि आउने अवस्था नि भएको छैन कतिको। कोही मान्छे आछन् सिप सिकेर आछन् राम्रो हो, यहाँ आएर गरेको राम्रो हो, गरेका छन् कति मान्छेहरूले। ल कोही अब बङ्गुर फार्म, कोही अब के अरे त्यो कोरियन ऊहरूमा जाँदाखेरि यस्तो तरकारी खेतीहरू पनि कति ठाउँमा गर्नुभएको छ, राम्रो गर्नुभएको छ, किनभने उहाँहरू सिप सिकेर आउनुभयो नि त, यहाँ त निरन्तर आफ्नो ठाउँमा भयो, उहाँ गएर काम सिक्नुभयो आउनुभयो गर्नुभएको छ। विदेश जाने भने पनि ठिक छ, अब नजाने नै यस्तो भन्ने खोजे होइन, आफ्नो हिसाबले जानुहुन्छ। तर म चाहिँ के भन्छु भने कुरा, सङ्घर्ष उहाँ गएर दुःख गर्ने हो, यहाँ दुःख गर्ने हो, उहाँ गएर किन दिनरात अरूको खटेर काम गर्ने त, आफै बिहान बेलुका 2 घन्टा 4 घन्टा बिहान बेलुका टाइम दियो भने त यहाँ छ नि त, गरेर त हेर्नु पऱ्यो, प्रयास गर्नु पऱ्यो कि, म चाहिँ त्यो भन्न चाहन्छु।
सुरेश झैँ रोजगारीको सम्भावना आफ्नै खेतबारीमा खोजौँ, कर्म गर्ने थलो यही माटोमा रोजौँ।